नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। नेपाल अन्डर 16 एसिया इस्ट जोन कपमा नेपालले चारवटा म्याच जितेर सेमिफाइनलमा पुगेको थियो र सेमिफाइनलमा पनि मलेसिया विरुद्ध 91 को टार्गेट पुरा गर्दै नेपाल फाइनलमा पुगेको छ। यसैगरी नेपालले सुरुमा टस जितेर फिल्डिङ रोजेको थियो। मलेसियाले ब्याटिङ गर्दै 91 रनको टार्गेट दिएको थियो। नेपालले 91 को टार्गेट पुरा गर्दै 92 रन बनाएर सेमिफाइनलबाट फाइनलमा पुगेको हो। यसैगरी हामी यहाँ हेर्दैछौँ नेपाल तर्फबाट कसले कति रन बनाए भन्ने कुरा हामी यहाँ तपाईहरुको अगाडि देखाउँदैछु। तपाईहरु ध्यान दिएर हेर्नुहोला। नेपालको ब्याटिङ तर्फबाट परिमार्जन यादवले सबैभन्दा धेरै रन अथवा हाफ सेन्चुरी बनाएका थिए। 35 बलमा 59 रन बनाएका थिए। यसैगरी प्रसिद्ध जैसीले 16 बलमा 2 रन पुरा गरेका थिए भने यसैगरी श्रीनिवास बजगाइनले 22 बलमा 23 रन बनाएर नेपाललाई सेमिफाइनलबाट फाइनलमा पुर्याएका थिए। यसै गरी हेर्छौँ अब नेपालको बलिङतर्फ कसले कति विकेट लग्यो भनेर हेर्दैछौँ। यसै गरी हामी हेर्दैछौँ अभय यादव। अभय यादवले 10 ओभरमा 15 रन खर्चिँदै 4 विकेटको सफलता प्राप्त गराएका थिए। यसैगरी सुयोग भट्टराईले 9 ओभरमा 25 रन खर्चिँदै 0 विकेट लिएका थिए। यसैगरी विपिन प्रसाद शर्मा आज उहाँको चाहिँ विकेट आउन सकेन, एकदमै ब्याड लकको कुरा यो पनि है। उनी एकदम उदाउँदै गरेका नयाँ पुस्ताका एउटा आश लाग्दो खेलाडी छन्। उनले चाहिँ 8 ओभरमा 20 रन खर्च्दै 1 विकेट लिन सफल, सरी 1 विकेट चाहिँ लगेका रहेछन्, 1 विकेट लिन सफल भएका छन्। शुभम खनाल, यसैगरी शुभम खनालले पनि एकदमै राम्रो खेलेका छन् आज। 10 ओभरमा 12 रन खर्चिँदै 3 विकेट लिन सफल भएका थिए। यसैगरी सचिन भट्टले पनि 6 ओभरमा 16 रन लिँदै 1 विकेट लगेका थिए। आज नेपालले एकदमै राम्रो गर्यो है साथीहरू। ओभरभन्दा पनि रनभन्दा पनि ओभर कस्तो धेरै छ जस्तो लाग्छ यहाँ हेर्दाखेरि चाहिँ है। एकचोटि हेर्दाखेरि ओभर रनभन्दा ओभर धेरै भएको जस्तो चाहिँ लाग्छ। अल आउट बनाएको थियो नेपालले चाहिँ है। नेपालले चाहिँ कति 43 कति चाहिँ यस्तो ओभरमा चाहिँ अल आउट बनाएको थियो। तपाईँहरू एकदमै खुसी हुनुहुन्छ होला, खुसी हुनुहोला है। एकदमै यो नेपालको लागि भनेको एकदमै राम्रो। तपाईँहरूले अब मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला है। अब नेपालले चाहिँ फाइनल कोसँग खेल्नेछ, कहिले छ र कुन समयमा छ भन्ने कुरा तपाईँहरूलाई म यहाँ जानकारी दिनेछु है। धन्यवाद। सबैले सब्सक्राइब गरेर साथ दिनुहोला। भिडियो चाहिँ बेलुका आउँछ।